हेलो साथीहरू, नमस्ते to my YouTube channel. Monetary policy 2082/83 को चाहिँ रिभ्यू सार्वजनिक भइसकेको छ है। आज नेपाल राष्ट्र ब्याङ्कको गभर्नरद्वारा 2082/83 को मोनिटरी पोलिसी चाहिँ सार्वजनिक गर्नुभएको छ। आज चाहिँ हामी मोनिटरी पोलिसीको बारेमा चर्चा गर्छौँ है। 10वटा बुँदा बनाएर ल्याएको छु मैले। के कस्ता कुराहरूमा चाहिँ चेन्ज गरेको छन् है पहिलाको भन्दा, त्यस्तै गरी यसले चाहिँ सेयर बजारमा प्रत्यक्ष वा अप्रत्यक्ष है रूपमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ, सर्ट टर्मको लागि होस् या लङ टर्मको लागि होस्, त्यसको बारेमा चाहिँ हामी एकदम उदाहरणसहित चर्चा गर्न गइरहेको छौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला। मोनिटरी पोलिसी 2082/83 को चाहिँ रिभ्यू भइसकेको छ है, आइसकेको छ। ल अब हामी हेरौँ मोनिटरी पोलिसी 82/83 मा के कस्ता कुराहरू समेटेका छन् र त्यसले चाहिँ सेयर बजारमा के कस्ता असर पर्न सक्छ, नेगेटिभ इम्प्याक्ट पर्न सक्छ कि पोजिटिभ इम्प्याक्ट पर्न सक्छ है। ल फर्स्टमा जाउँ एक नम्बर बुँदाबाट है। ब्याजदर करिडोर घटाइएको भनेको छ है। के भनेको छ भन्दाखेरि ब्याजदरको माथिल्लो सीमा 6.5% थियो पहिला चाहिँ, त्यसबाट चाहिँ 6% र तल्लो सीमा 3.0%बाट 2.5%मा घटाइएको छ भनेको छ है। यो चाहिँ अब इक्जाम्पल यसको है, धेरै साथीहरूले नबुझ्नु होला यसको चाहिँ। जस्तै तपाईँले ब्याङ्कमा पैसा राख्दा पहिले न्यूनतम 3% ब्याज पाइन्थ्यो भने अब 2.5% पाइनेछ। सेभिङको इन्ट्रेस्ट चाहिँ मिनिमम 2.5% हुनेछ अरे। त्यस्तै गरी ऋण सेभिङको घटेपछि अटोमेटिक ऋणको पनि घट्छ है। जसले चाहिँ जुन साथीहरूले अथवा जो लगानीकर्ताहरूले ऋण लिनुहुन्छ उहाँहरूको लागि चाहिँ फाइदा छ है। त्यसै गरी ऋण लिँदा बढीमा 6.5% ब्याज लाग्थ्यो भने अब 6% मात्र लाग्नेछ भनेको छ है। त्यस्तै गरी 2 नम्बर बुँदामा जाउँ, 3 करोडसम्म घर कर्जा पाइने भनेको छ है। 3 करोडसम्म घर कर्जा लिन पाइनेछ र घरको मूल्याङ्कनको 80%सम्म ऋण दिन पाइनेछ भनेको छ। यसले चाहिँ इक्जाम्पल, यदि तपाईँको घरको मूल्य 4 करोड छ भने तपाईँले 3.2 करोडसम्म ऋण पाउन सक्नुहुनेछ भनेको छ है। यो त सबैले बुझिहाल्नुहुन्छ। ल अब हामीलाई मेन लगानीकर्ता जो साथीहरू सेयर मार्केटमा लगानी गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अब यो 3 नम्बर बुँदादेखि चाहिँ एकदम ध्यान दिएर सुन्नु होला यो चाहिँ है। ल हेरौँ, सेयर धितो कर्जाको सीमा बढाइयो भनेको चाहिँ सेयर धितो कर्जाको सीमा 15 करोडबाट बढाएर 25 करोड बनाइयो भनेको छ है। ल के हो यो भनेको चाहिँ है, अब कुनै व्यक्तिले सेयर धितो राखेर कर्जा लिँदा अधिकतम है 25 करोडसम्म लिन सक्नेछ भने चाहिँ, पहिला चाहिँ 15 करोड थियो, अब चाहिँ 25 करोडसम्म लिन सक्नेछ है। उदाहरण मान्नुहोस् तपाईँको नाममा 50 करोड बराबरको सेयर छ है, तपाईँले 15 करोडसम्म मात्र ऋण पाउनुहुन्थ्यो पहिला चाहिँ है। अब त्यही सेयर राखेर 15 करोड 25 करोडसम्म कर्जा पाउने हुनेछ भनेर है। यो चिज बुझ्नुहुन्छ सबैजना साथीहरूले। यसले ठुला लगानीकर्ताले सेयरको आधारमा ठुलो कर्जा लिन सहज बनाउँछ भनेको चाहिँ जुन बिग इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सेयर धितो लोन चाहिँ बढी पाउनुहुन्छ र सेयर धितो लोन बढी पाउने बित्तिकै अटोमेटिक त्यो पैसा चाहिँ बजारमा आउनेछ है, र बजारमा चाहिँ पैसा आउनेछ र बजार चाहिँ उकालो लाग्ने चान्सेस हुनसक्छ भनेको छ है। ल अब सेयर बजारमा असर कस्तो छ यसको चाहिँ है, सेयर धितो राखेर धेरै कर्जा लिन पाइने भएपछि सेयर किन्न पैसा जुटाउन सजिलो हुन्छ, एक नम्बर कुरो यो त है। यसले लगानीकर्तालाई सक्रिय हुन्छन् है, लगानीकर्ताहरू सक्रिय हुन्छन् है, अझै नयाँ लगानीकर्ताहरू पनि भित्रिन सक्ने चान्सेस हुन्छ र खरिद दबाब बढ्ने है, डिमान्डको चाप चाहिँ एकदम बढ्न सक्छ, सेयर मूल्यमा वृद्धि हुने सम्भावना बढाउँछ है। त्यस्तै गरी सम्भावित सकारात्मक असरमा चाहिँ कस्तो भन्दा विशेष गरी सेयर धितो कर्जा चलाउने वित्तीय संस्थाहरूका सेयर जस्तै विकास ब्याङ्क फाइनेन्स कम्पनीमा चाहिँ सकारात्मक प्रभाव पार्छ भनेको छ है। यिनीहरूमा चाहिँ अलिकति बढी सकारात्मक प्रभाव पर्ने जस्तो देखिन्छ है विकास ब्याङ्क फाइनेन्समा चाहिँ। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण बुँदा है, घ वर्गका वित्तीय कम्पनीहरूले अब ग वर्गको काम गर्न पाउने है। धेरै साथीहरू नबुझ्नु भएको कुरा हो यो चाहिँ। के हो यो भने जस्तै साना लघु वित्तीय कम्पनीहरूले अब ठुला स्तरको वित्तीय सेवा दिन सक्ने र आफ्नो पुँजी बढाउन पाइनेछ भने है। उदाहरण हेर्नु है, सामान्यतया घ वर्गका संस्था है, घ वर्ग भनेको हाम्रो लघु वित्तीयहरू पर्छ, ग्रामीण क्षेत्रमा काम गर्ने लघु वित्तीय हुन्छन् है। यस्ता घ वर्गका समेटिएका वित्तीय संस्थाहरू चाहिँ लघु वित्तीय हुन्छ। अब यदि तिनीहरूले आफ्नो पुँजी, शाखा र सेवा वृद्धि गरे भने ग वर्गको अनुमति पाएर सहरमा पनि काम गर्न सक्नेछन् भनेको छ है।
यसले कस्तो असर गर्छ सेयर मार्केटमा हेरौँ है, एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ, धेरैजनाले बुझिरहनु भएको छैन है। यो चाहिँ यसले साना वित्तीय संस्थाहरूलाई ठुलो बन्ने बाटो खोल्छ, एउटा कुरो यो चाहिँ है। सेयर बजारमा चाहिँ असर के हो भन्दाखेरि चाहिँ साना लघु वित्तीय संस्थाहरू अब ठुलो बन्ने बाटो खोल्यो, जसले गर्दा भविष्यमा मर्जर, विस्तार र मुनाफा वृद्धि हुन सक्छ भनेको चाहिँ लघु वित्तीयहरूको नाफामा चाहिँ वृद्धि हुन सक्ने चाहिँ हुनसक्छ है। यसले चाहिँ सेयर बजारमा अलिकति राम्रो इम्प्याक्ट पार्न सक्छ। त्यस्तै गरी लगानीकर्ताको भरोसा बढ्ने र यस्ता कम्पनीहरूमा लगानी गर्न आकर्षण पनि बढ्ने हुनसक्छ है। त्यस्तै गरी सम्भावित सकारात्मक असर है, हेरौँ, यो चाहिँ हामीले हेरिसक्यौँ। त्यस्तै गरी अब जान्छौँ हामी 5 नम्बरको है कुरो है। लघु वित्तीयहरूले राष्ट्र ब्याङ्कको लामो म्यादको कर्जामा 15% लगानी गर्न सक्ने भनेर भनेको छ 5 नम्बरमा है। अब के हो यो भनेको चाहिँ राष्ट्र ब्याङ्कले दिने ऋण है, लामो अवधिको लङ टर्म लोन हुन्छ, लघु वित्तीयहरूले पाउँछन् है। त्यस्तो चाहिँ अहिले लघु वित्तीयहरू पाउने गरेका छन्। अब उनीहरूले त्यो रकमको 15% हिस्सा राष्ट्र ब्याङ्कको लगानी साधनहरूमा पुनः लगानी गर्न पाउनेछन् भनेको छ है। उदाहरण हेरौँ है, इक्जाम्पल हेरौँ, यो चाहिँ बुझ्नुपर्छ। लघु वित्तीय संस्था सपोज है, एबिसी लघु वित्तीयले राष्ट्र ब्याङ्कबाट 10 करोड ऋण पायो भने त्यसको 15% अर्थात् 1.5 करोड रुपियाँ राष्ट्र ब्याङ्कको बन्ड वा ट्रेजरी बिलमा लगानी गर्न पाउनेछन् भनेर भनेको यो चाहिँ है। उदाहरण राम्रोसँग बुझ्नु होला, नजोगिने होला साथीहरू है, घर यसो चाहिँ। अब यसको असरहरू के हो त है, सेयर बजारमा कस्तो असर पर्छ यसले चाहिँ? लघु वित्तीयले सुरक्षित लगानी गर्ने सुविधा पाएपछि जोखिम कम हुन्छ है, लघु वित्तीयहरूको चाहिँ एकदम रिस्क कम हुन्छ अब चाहिँ है, घाटा हुने अब काट पल्टिने अवस्था चाहिँ अलिकति कम हुन जान्छ, जसले गर्दा चाहिँ आर्थिक स्थायित्व बढ्ने हुन्छ है। आर्थिक यो चाहिँ इकोनोमिकमा पनि अलिकति स्टेबल हुन्छ यसले चाहिँ। त्यस्तै गरेर तर है सिधा रूपमा सेयर बजारमा धेरै असर नपर्न सक्छ है। हामीलाई चाहिँ धेरै मिडियाहरूले चाहिँ अब यसको बारेमा यो पोइन्टलाई लिएर एकदम धेरै अब हुन्छ नि हल्लाहरू फैलाउन सक्छन् है, तर वास्तवमा चाहिँ यसको असर खासै पर्न चाहिँ सक्दैन है, धेरै असर पर्न सक्छ। तर लघु वित्तीय कम्पनीहरूको आय स्थिर हुने सङ्केत चाहिँ हुन्छ है। यसमा चाहिँ खालि लघु वित्तीयहरूको आय मात्रै स्थिर हुन्छ, अरू धेरै चाहिँ एकदम हामीले धेरै कुरो चाहिँ नसोच्छौँ यसमा चाहिँ। ल अब 6 नम्बर बुझाउँछौँ है। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आवश्यकता अनुसार पुँजी वृद्धि गर्न सक्ने भनेर यो त धेरैजनालाई थाहा भएकै कुरा हो यो है। के हो त यो भन्दा अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले व्यवसायको माग अनुसार आफू खुसी पुँजी बढाउन सक्नेछन् है। पहिला चाहिँ थिएन यस्तो कुरा चाहिँ, हजुरले याद गर्नु भएको छ कि छैन है। पहिले चाहिँ जस्तै अहिले पनि भनौँ न, अहिले चाहिँ यो ब्याङ्क लघु वित्तीयहरूले चाहिँ राइट सेयर खुलाउन पाएको थिएन। अब चाहिँ त्यसको चाहिँ राइट सेयरहरू पनि खुलाउन सक्ने बाटो देखाइदिएको छ है। अब चाहिँ सपोज है एनएमबी ब्याङ्कले सोचे कि अब उसले धेरै कर्जा दिनु छ तर पुँजी सीमित छ, अब उसले नयाँ सेयर बिक्री गरेर पुँजी बढाउन सक्नेछ है, जसले गर्दा बढी कर्जा प्रवाह हुन सहज हुनेछन् है। सेयर बजारमा कस्तो असर पर्छ त यसको भन्दाखेरि चाहिँ पुँजी बढ्दा ब्याङ्कहरूले धेरै कर्जा प्रवाह गर्न सक्ने, जसको व्यापारिक गतिशीलता बढाउँछ है। तर सेयरधनीका लागि बोनस सेयर वा राइट सेयर आउने सम्भावना पनि रहनेछ भनेको है। मैले अघि नै भनिसकेँ बोनस सेयर र राइट सेयर है। बोनस सेयर त अब आफ्नो क्यापेसिटी अनुसार दिने अहिले पनि दिइरहेको छ होइन। एउटा प्लस पोइन्ट के भएको छ भन्दा चाहिँ राइट सेयर पनि खुलाउन पाउने भनेको छ है। तर हाम्रो नेपालको कन्टेक्स्ट अनुसार है ब्याङ्कले राइट सेयर खुलायो भने ब्याङ्कको क्यापिटल त त्यसै त 24-25 अरब पुगिसकेको छ, 50 जस्तै अब 1:1 नै राइट दियो भने 50 अरब छ भने अब त्यसको सप्लाई आएर खासै रेटमा चाहिँ त्यस्तो धेरै हामीले सोचे जस्तो चाहिँ एकैचोटि फार डिफ्रेन्स चाहिँ हुँदैन यो कुरो चाहिँ, किनभने हाम्रो मार्केट अहिले पनि लो क्याप स्टकहरूमा मात्रै चलखेल हुने गरिरहेको छ है। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। यसले चाहिँ खासै असर भएन, तर लघु वित्तीयहरूले चाहिँ राइट सेयर दिन पायो भने चाहिँ एकदमै राम्रो हुन्छ यसको चाहिँ लो क्यापहरूलाई। ल यसको अब अल्पकालमा सेयर मूल्यमा दबाब आउन सक्छ तर दीर्घकालीन असर भने सकारात्मक हुनसक्छ भनेको है। यो चाहिँ हामीले कुरा गरिसक्यौँ। अब 7 नम्बर बोल्दा है, यो विदेश भ्रमण जाने यात्रुले 2500देखि 3000 डलरसम्म लैजान पाउने भनेर व्यवस्था गरेको छ अहिलेको मोनिटरी पोलिसीमा। यो चाहिँ के हो है, नागरिकले विदेश घुम्न जाँदा नेपालबाट डलर लैजान सक्ने सीमा निर्धारण गरिएको हो है। इक्जाम्पल तपाईँले हेरिहाल्नु यसमा चाहिँ तपाईँ दुबई घुम्न जानुहुन्छ भने अब तपाईँले आफ्नो नाममा 2500 अमेरिकन डलरसम्म लैजान सक्नुहुन्छ है। विशेष परिस्थिति जस्तै लामो अन्तर्राष्ट्रिय सम्मेलन वा उपचारमा 3000 डलरसम्म लैजान मिल्नेछ।
है। शेयर बजारमा चाहिँ यसको असर के पर्छ है? सिधा सिधा असर चाहिँ छैन यसको कुनै पनि है, खासै सिधा असर चाहिँ छैन। तर विदेश जानेको सङ्ख्या बढेमा डलरको माग बढ्ने र त्यसले विदेशी विनिमय रिजर्भमा दबाब पर्न सक्छ। यसको चाहिँ सेयर यसले चाहिँ आफ्नो फरेनर रिजर्भमा चाहिँ डलरको सङ्ख्या चाहिँ घट्ने, नेगेटिभ इम्प्याक्ट पार्छ है। ल, त्यस्तै गरी जाउँ हामी 8 नम्बर बुँदा, विदेशी कम्पनीलाई लाभांश फिर्ता लैजान सहजीकरण गरिने भनेको छ है। यो चाहिँ अहिले चाहिँ विदेशी कम्पनीहरू जसले चाहिँ नेपालमा लगानी गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो डिभिडेन्ड लान चाहिँ अलिकति कडाइ गरेको थियो अहिले चाहिँ, अब चाहिँ केही खुकुलो गरेको छ है। नेपालमा लगानी गरेर नाफा कमाएका विदेशी कम्पनीहरूले आफ्नो नाफा सजिलै आफ्नो देशमा लैजान पाउनेछन् है। फर इक्जाम्पल मान्नुहोस् कोकाकोला इन्डियाले नेपालमा 10 करोड मुनाफा कमायो। पहिले चाहिँ अहिलेको कन्टेक्स्ट चाहिँ कस्तो छ भने तिनीहरूलाई त्यो पैसा भारत लैजान अनेक प्रक्रिया र ढिला हुन्थ्यो है। अब राष्ट्र ब्याङ्कले ती प्रक्रिया सहज बनाउने छ, जसले गर्दा विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्न प्रोत्साहन पाउनेछन्। यसको शेयर बजारमा चाहिँ के कस्तो असर हुन्छ भन्दाखेरि चाहिँ विदेशी लगानीकर्ताले नाफा सजिलै लैजान पाउने भएपछि नेपालमा लगानी गर्न इच्छुक हुनेछन् है। यसले विदेशी लगानी बढ्न सक्छ र शेयर बजारमा स्थायित्व र विदेशी लगानी आकर्षण बढ्नेछ है। यो चाहिँ राम्रो कुरो हो शेयर मार्केटको लागि है, किनभने डिभिडेन्ड जान सजिलो भएपछि चाहिँ अटोमेटिक फरेनर इन्भेस्टरहरूले चाहिँ नेपालमा लगानी गर्न इच्छुक हुन्छन् है। ल, अब जाउँ 9 नम्बरमा। 3 करोडसम्म कर्जामा आधार दर प्लस 1% ब्याज मात्रै लाग्ने हुन्छ है। के हो यो भनेको चाहिँ 3 करोड रुपियाँभन्दा कम कर्जामा है ब्याङ्कले बढी ब्याज लिन नपाउने है, केवल आधार ब्याज दरमा 1% थपेर लिने भनेको चाहिँ। यसमा चाहिँ हामी इक्जाम्पल पनि हेरौँ। यदि कुनै ब्याङ्कको आधार ब्याज दर बेस रेट भन्छ यसलाई चाहिँ 9% छ भने अब उसले ग्राहकलाई 3 करोडसम्म कर्जा दिन 9% प्लस 1% गरेर 10% ब्याज दरमा दिन सक्नेछ है। यसले साना तथा मध्यम व्यवसायले सस्तो ब्याज दरमा कर्जा लिन सक्ने अवसर पाउँछन् है। यो चाहिँ बुझिहाल्नु हजुरहरूले। अब यसको शेयर बजारमा के कस्तो असर पर्छ त भन्दाखेरि सस्तो ब्याजमा कर्जा पाइने भएपछि व्यवसायमा लगानी बढ्ने है र मानिसहरूले शेयर खरिद गर्न कर्जा प्रयोग गर्ने सम्भावना बढ्छ है, जसले बजारमा तरलता लिक्विडिटी बढ्ने र शेयर मूल्यमा चहलपहल बढ्ने छ भनेको छ है। ल, अब चाहिँ हामी कन्क्लुजनमा जाउँ। निष्कर्षमा चाहिँ हामीले यत्रो बुँदाहरू हेऱ्यौँ है, के कस्तो आयो त मोनिटरी पोलिसी 2082-83 को। यी बुँदाहरूले समग्रमा हेर्दा शेयर बजारलाई सकारात्मक असर पार्ने सम्भावना उच्च छ है। सन्डेको मार्केटले देखाइहाल्छ यो कुरो चाहिँ है, तर चाहिँ एउटा पोजिटिभ हुने चान्सेस चाहिँ एकदम बढी छ मार्केटमा चाहिँ। विशेष गरी शेयर धितो कर्जा, लघु वित्तीय र वित्तीय संस्था सम्बन्धी नीति परिवर्तनहरू बजारमा उकालो मार्गमा धकेल्नेछ भनेर भनेको छ है। यो विशेष गरी लघु वित्तीय, वित्तीय, शेयर धितो कर्जा, यी कुराहरूले चाहिँ एकदम बजारलाई चाहिँ उकालो लाग्न सक्ने जस्तो देखाउन सकिन्छ है। ल, हजुरहरूले पनि आफ्नो कमेन्ट गर्नुहोला है, अरू केही कमी कमजोरी केही अथवा केही नयाँ कुराहरू चाहिँ मोनिटरी पोलिसीबाट पाउनु भएको छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला है। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।